सम्पूर्ण नमस्कार, म फेरि हजुरको बिचमा उपस्थित भइसकेको छु है, नयाँ भिडियो ल्याएर। योगा गरिसक्यो, यो के अरे टिकटकमा लाइभ हुन्छु, हजुरहरूलाई थाहा छँदैछ होला होइन। आज चाहिँ म हजुरहरूलाई कपालभाती प्राणायाम गर्न सिकाउँछु है। कपालभाती प्राणायाम चाहिँ कसरी गर्ने है। कपालभाती प्राणायाम भनेको पहिला हामी सिद्धासन बस्छौँ, यो पेरिनियम भागमा यहाँ ट्याक्क खुट्टा राख्ने अनि यहाँ खुट्टा राख्छौँ होइन। अनि त्यसरी यो जुन हेर्नुहोस् है, यो पेट यस्तो हुन्छ बाहिर। कपालभाती प्राणायाम भनेको के हुन्छ भने पेटबाट जोरसँग सास फाल्ने, भित्र गयो होला होइन, देख्नु भएको यस्तो छ। अनि यसलाई हामीले के गर्छौँ, यसरी पेटको सहायताले श्वासलाई बाहिर फाल्छौँ। बाहिर फाल्ने भन्दा लिने चाहिँ हामीले मतलबै गर्दैनौँ, लिने चाहिँ शरीरले अटोमेटिक लिन्छ, इनहेल अटोमेटिक गर्छ, हामीले एक्जेलमा मात्र के गर्छौँ, बल गर्ने अवस्थालाई चाहिँ हामीले के भन्छौँ, कपालभाती प्राणायाम भन्छौँ। अझ हजुरलाई मैले त्यो कपालभाती प्राणायाम गरेर देखाउँछु। त्योभन्दा पहिला को को मान्छेले नगर्ने त्यो सुन्नुहोस् है। जो मान्छेलाई हर्नियाको समस्या छ, जो महिला गर्भवती छ, जो महिला मेन्सुरेटेड छ अथवा महिनावारी भइरहेको छ, अनि एकदम हाई ब्लड प्रेसर भएको मान्छेले गर्न भएन होइन। सिओपिडी श्वास सम्बन्धीको श्वास सम्बन्धी समस्या छ भने, क्रोनिक श्वासको समस्या छ, क्रोनिक सिओपिडी छ भने त्यस्तो मान्छेहरूले चाहिँ के गर्नु भएन, यसलाई गर्नु भएन। त्यो बाहेक सबै मान्छेले आफ्नो क्षमता अनुसार गर्न सकिन्छ र कसरी गर्ने र कति समय गर्ने भन्ने कुरामा यसमा समयको पाबन्दी छैन है। हजुरले कतिपटक गर्न सक्नुहुन्छ, जस्तै एकपटकमा कसैले 100 200 पटक गर्न सक्नुहुन्छ कि होइन, एक मिनटमा हजुरले 50 पटक गर्न सक्नुहुन्छ कि होइन। हजुरको क्यापेसिटी, हजुरको क्षमता अनुसार चाहिँ हजुरहरूले गर्ने हो होइन। यसको यति समय गर्ने भन्ने चाहिँ हुँदैन। कममा पनि 20 पटक 25 पटक गर्नु सुरुमा, हरेक दिन बढाउँदै जानुहोस् भनेर मैले भन्छु होइन। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ बढाउँदै जाने, यसको क्यापेसिटी बढाउँदै जाने। हजुरहरूलाई जस्तै म अब गरेर देखाउँछु है। नर्मल्ली मैले अघिदेखि कसरी गर्ने, सासलाई स्वाट्ट बाहिर फाल्ने है, यसरी फाल्ने, अटोमेटिक भित्र जान्छ। ल सुरु गरेर हेर्नुहोस् है, यसरी गर्ने। यसरी के गर्छौँ हामीले कपालभाती प्राणायाम गर्न सक्छौँ। यसरी बलपूर्वक हामी श्वास फाल्दाखेरि कपालभाती प्राणायाम गर्दाखेरि प्रेसर बढ्न सक्छ। त्यही भएर प्रेसर बढेको मान्छेले यतिकै पनि नर्मली प्रेसर बढेको त्यस्तो नगर्ने। यसले हाम्रो दिमागलाई गर्ने फाइदाको बारेमा कुरा गरौँ। अब यसले दिमागलाई फाइट एन्ड फ्लाइटको मुडमा राख्छ है। काम पनि गर्न, काम भने चाहिँ नर्मल एकदम आनन्दसँग बसाउन पनि सक्छ र फाइट एकदम काम गर्न प्रेरित पनि गर्छ। दुईवटै कुरामा के दुईटै कामको लागि यसलाई प्रिपेयर राखेको हुन्छ दिमागलाई। शान्त छ तर परिआएको खण्डमा जुनसुकै काम पनि गर्न सक्छ, फाइट अर फ्लाइट है। त्यो चाहिँ के हो, हाम्रो दिमागको क्यापेसिटी हो, त्यस्तो अवस्थामा पुर्याउँछ यसले। जस्तै कोही मान्छे त हुन्छ नि त कामै गर्न नसक्ने होइन, निर्णय लिन नसक्ने होइन, तपाईँको निर्णय लिन नसक्ने अवस्था हुन्छ, त्यो के गर्छ, हुन दिँदैन। हामीले ट्याक्क निर्णय लिन सक्छौँ, आफ्नो निर्णय लिन सक्छौँ। फोक्साको क्यापेसिटी बढाउँछ होइन, फोक्साको स्ट्रेन्थ बढाउँछ। अनि त्यो सँगसँगै तपाईँको यो बेली फ्याट जुन छ, बेली फ्याट घटाउने काम गर्छ होइन, पेटको बोसो, यो बोसो घटाउने काम गर्छ, यताको बोसो घटाउने काम गर्छ। कन्स्टिपेसन हुने मान्छेलाई कन्स्टिपेसन हुन दिँदैन। कन्स्टिपेसन भनेको दिशा गोटा पर्ने, साह्रो हुने, दिशा गर्दाखेरि रगत जाने होइन, दिशा गर्ने ठाउँमा च्यातिने, दिशा गर्न जान डरै लाग्ने अवस्था छ भने त्यो अवस्थामा यसले काम गर्छ। भोक लाग्दैन, डाइजेस्ट भोक लाग्दैन, अरुचि छ, खाना रुचाउँछ, भोक लगाउँछ है। त्यति मात्र होइन, यसका अझै विविध फाइदाहरू छन्, धेरै रोगहरू सन्चो गराउँछ। अहिले हाम्रो नेपालमा धेरै नसर्ने रोग बढिरहेको छ होइन। अब तपाईँको उसले मात्रै, हस्पिटलले मात्रै नसक्ने, औषधि मात्रै सन्चो नहुने अवस्थामा पुगिसकेको छ। त्यही भएर यदि औषधि खाएर सन्चो हुने हुन्थ्यो भनेपछि अहिलेसम्म तपाईँको सुगर किन सन्चो भइरहेको छैन, प्रेसर किन सन्चो भएको छैन होइन, पोलियो हरायो नेपालबाट, हो कि नै भन्नु त? पहिला जस्तो दादुरा रुबेलाहरू हुँदैन, तर अहिले के बढिरहेछ, नसर्ने रोग बढिरहेछ। त्यसको कारण के हो, हाम्रो खानपिन जीवनशैली हो। त्यही भएर योगा प्राणायाम गर्ने, स्वस्थ जीवनशैली अपनाउने हो भने के हुन्छ, हाम्रो रोग सन्चो हुन्छ, हामीलाई रोग लाग्दैन, सजिलो हुन्छ है। जीवनशैली के हुन्छ, राम्रो हुन्छ, हाम्रो आय स्रोत बढ्छ, हाम्रो देशको आय स्रोत बढ्छ। यो सबै फाइदा कसबाट हुन्छ, जीवनशैली, योगा प्राणायाम ध्यानबाट चाहिँ हामीले के गर्न सक्छौँ, यो सबै चिजलाई चाहिँ पाउन सक्छौँ। अब फेरि मैले हजुरहरूलाई के गर्छु, एकचोटि कपालभाती प्राणायाम है, यस्तै पेट देखाएर, पेट कसरी भित्र जान्छ भनेर देखाएर डेमो हजुरलाई ठ्याक्क फेरि देखाएर हजुरहरूसँग हेर्नु, यसरी बस्छौँ होइन, यो पेट भयो होइन। अब यो पेटलाई यस्तै भित्र लग्ने हो कि है, अनि सास भित्र अटोमेटिक जान्छ, अटोमेटिक जान्छ। हेर्नु है, मैले गरेँ। हेर्नु, यसरी चाहिँ के भयो, कपालभाती प्राणायाम भयो।
है। एकदम राम्रो प्राणायाम हो दिमागको लागि, हैन। यो हाम्रो मुटु सम्बन्धी कोलेस्ट्रोल पनि घटाउने काम गर्छ भन्न बिर्सेछु, कोलेस्ट्रोलसम्म पनि घटाउने काम गर्छ। कोलेस्ट्रोल घटाउनलाई, हैन, ब्याड कोलेस्ट्रोल घटाउनलाई, हरेक कुरामा खाना पचाउनलाई सबै कुरामा काम गर्छ। त्यही कारणले गर्ने गर्नुहोस्, हैन। भिडियो अन्तिमसम्म हेर्ने गर्नुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्, हैन, च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् भन्न चाहन्छु। त्यस सँगसँगै हजुरहरूले अबदेखि के गर्नुहोस् भने जीवनशैली सुधार्नेतिर चाहिँ लाग्नुहोस्, किनकि आज हामी सुध्रेनौँ भने भोलि हामीले दुःख पाउँछौँ, हैन। क्यान्सर सबैको ढोकामा आएर अड्डिया छ, कति बेला कसको घरभित्र पस्छ भन्ने कुरो थाहा नै छैन। त्यही भएर सुध्रिम, अझै पनि समय छ, सुध्रिम र समाजलाई पनि सुधारौँ भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।